यात्रा सिन्धुपाल्चोक। अनि आज नगरकोट, काठमाडौँबाट नगरकोट हुँदै उद्धव मामा र म चाहिँ यो सिन्धुपाल्चोक पुग्दैछौँ। यति बेला बिहानको 7:30 बजेको समय। बिहान हामी 6:30 बजे कलङ्गीबाट निस्केको। कुन्ताबेसीको भिडियो योभन्दा पहिला पनि मैले कुन्ताबेसीको एउटा भिडियो बनाइसकेको छु। त्यति बेला आउँदाखेरि यो बाटो पिच थिएन। अहिले चाहिँ बाटो पिच भएछ, राम्रो बनाएको छ। जस कोही व्यक्ति सर्टकट हिँड्न चाह्यो भने चाहिँ नगरकोटबाट कुन्ताबेसी हुँदै मेलम्ची वा सिन्धुपाल्चोक पनि उभिन सक्ने बाटो चाहिँ अहिले बनाएको छ। हाम्रो उद्धव सर,
सबैजनालाई नमस्कार।
नमस्ते। यो चाहिँ हाम्रो रेशमजीको घरको अगाडिको, यो हाम्रो रेशमजीको घर, यो पनि घर। अनि यो चाहिँ हाम्रो मोटरसाइकल र स्कुटर। यो चाहिँ यहाँबाट चाहिँ हामी सिन्धुपाल्चोकको चौतारा पुग्छौँ। चौतारा सिन्धुपाल्चोकको सदरमुकाम हो। हाम्रो उद्धव सर हाई गर्दै हुनुहुन्छ।
यस्तै हो।
होइन,
खान मन भयो, यो खाएछिन भने अलिक
ताजा फ्रेस एयर अनि कहाँ काठमाडौँ गाउँमा गाउँमै लोकल बासी। तर यो बियर
हो, ल अर्को खाऊ त्यहाँ। ल्याऊ यो। ए, यो पनि कुहिएर छ कि?
यो पनि रहेछ नि।
हो?
हो, यो पनि।
यो धुन मिल्छ?
होइन, यो
ए, त्यसो भए।
बुवा, अलिकति नपाकेको चाहिँ त्यहाँबाट।
नपाके त खान्छ नि।
होइन, अलिकति बाँचोस्, घाँटी धेरै नलागे थोरै हल्का। पुरै भरेर पाएको भए उयो के हाल्छ बुवा? होइन, त्यताबाट पनि हेर्नु। हजुर, सकिन्छ। म त फेरि अलिअलि घाँटीमा चाहिँ के हो? टिस्टा हो। उद्धव सरलाई चाहिँ पाकेको त एउटा। उद्धव सरलाई पाकेको, म चाहिँ ठिक ठिकै पाकेको, पाकि नसकेको हलुवा टेस्ट गर्दैछु इन सानोसिरुबारी सिन्धुपाल्चोक। म लगायत हाम्रो उद्धव सर, हाम्रो रेशमजीको गाउँमा छौँ। रेशमको घरमा यो केराको घारीहरू योसँग झन्डै 12 वर्षपछि खोलो फर्किन्छ भने जस्तै 12 वर्षपछि म सिन्धुपाल्चोकको यो सानोसिरुबारीमा आइपुगेको छु। चौतारा सदरमुकामबाट 5-6 किलोमिटरको दुरीमा पर्छ। मौसमले यति बेला साथ दिएको छ हामीलाई। रेशमजीको गाउँ घुमिरहँदाखेरि यो दुई तिनपल्ट आएको एउटा जुन स्मरण छ पहिलाको, त्यसलाई लगभग लगभग ताजा गराइदिएको छ।
सम्मबाट तल भनेको आधी बाटो हुने हो पल्सर। नै राम्रो छ नि भन्थ्यो गुरुङ दाइ। गुरुङको दुध धेरै भएको हुनाले लास्टै त्यो कोइलामा पाक्दा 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 यस्तो हुने हो मामा। यो देख्दाखेरि सुलुसुली जान्छ नि साबुदाना जस्तै होइन, तर यो दुधै जमे हो।
रेशमजीको पुरानो घर, यो चाहिँ अहिले बसेको घरबाट, नयाँ घरबाट मैले अलिकति जुम गरेर खिचिरहेको छु। यहाँ हल्का ब्लर आयो होला सायद। नेपाली के यति बेला रेशमजी कहाँबाट फर्किने क्रममा हामी रेशमजी हाम्रो सबै टिमै हामी यति बेला फर्किँदैछौँ।
हेलो,
इन्द्रावती गाउँपालिकामा
इन्द्रावती गाउँपालिका हार्दिक स्वागत गर्दछ।
स्वागत गर्दछ।
80 साल 202मा यो गेट उद्घाटन गरेको रहेछ।
ओके।
आज हामीले चाहिँ 81 सालको चाहिँ असोजको चाहिँ नि 5 गते चाहिँ नि यस गेटलाई चाहिँ इन्ट्री गर्ने मौका पायौँ। माथि झोलुङ्गे पुल पनि रहेछ। हाम्रो रेशम आचार्यजीको घरमा गएर फर्किने क्रममा अहिले हामी चाहिँ अब लगभग 16 किलोमिटरमा चाहिँ सिपाघाट पुग्नेछौँ। त्यसै गरी चाहिँ बिस्तारै बिस्तारै एवं रूपले चाहिँ हामी नगरकोट हुँदै काठमाडौँ जोडिनेछौँ। यस क्रममा भान्जाबाबु प्रमोद कुमार पौडेल लगायत म उद्धव खनाल पनि साथसाथै छौँ, सँगसँगै यात्राको क्रममै छौँ र हामी पछि अरू पनि आउँदै हुनुहुन्छ।
ल हो, त्यसो हाम्रो यो ग्याङै आउँदैछ यतापट्टि। यो चाहिँ हाम्रो ग्याङ हो।
रमणीय छ, रमाइलो लागिरहेछ। अब हामी सबैजना चाहिँ अब भेटघाट गरेर एकदम चाहिँ भ्रमण गर्दैछौँ, गन्तव्य स्थानतिर पुग्दैछौँ। खुसी र रमाइलो नै व्यक्त गर्दछु।
प्रमोदजी, अब सिन्धुपाल्चोक आइयो, आउनुभयो मामा पनि, ल खुसी लाग्यो। यसरी अब अलि छिटो छिटो आउनु पर्यो, यस्तो धेरै ग्यापमा होइन। अब चाहिँ नि साथीहरूले माया नमारिकन बेला बेला चाहिँ मेरो घरमा आइदिनु पर्यो। जस्तो छ त्यस्तै बस्ने, रमाइलो गर्ने, आउने हो, यस्तै छ।
ल धन्यवाद रेशमजी।
यही भन्दै